नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज हामी फेरि अर्को तालको बारेमा भिडियो लिएर आएका छौँ। हाम्रा सब्सक्राइबर र प्यारा भ्युअर्सहरूले कमेन्टमा लेख्नुभएको छ ख्याली ताल पनि सिकाउनु पर्यो भनेर, र आज हामी त्यही ख्याली ताल सिकाउन गइरहेका छौँ। ख्याली ताल चाहिँ 8 मात्राको हुन्छ र यो ख्याली ताल एकदम प्रचलित छ, भजनहरूमा पनि बज्ने गर्छ र धेरै गीतहरूमा पनि बज्ने गरेको पाइन्छ हामीले। र ख्याली तालको बोल चाहिँ कस्तो रहेको छ भन्दा धिङ खती ताक धिना, धिङ खती ताक धिना। हजुर यो बोलहरूमा झुक्किनु भयो भने मैले बोलहरूको जानकारी चाहिँ अघिल्लो भिडियोमा राखिदिएको छु, अघिल्लो भिडियो गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोलाई चाहिँ सुरु गरौँ। पहिला हामी कसरी अब बजाउन सकिन्छ, 8 मात्राको ताल हो यो। धिङ, धिङ भनेको ठुलो भागतिर हान्ने धिङ, त्यसपछि ख भनेको हजुरलाई थाहा होला ठुलो भागतिर रोक्ने, ख आवाज ननिकाल्ने। धिङ भनेको खुल्ला आवाज हान्ने, ख भनेको रोक्ने। धिङ ख, धिङ ख ती। सुरुमा त हजुरले बजाउन सिक्दा सुरुमा यति तिनवटा सिक्नु, धिङ धिङ ख ती। ती भनेको नि खुल्ला हो, ताङ र ती भनेको एउटै हो, नझुकिनु। ताङ भनेको नि उयो, ती भनेको नि खुल्लै हो। धिङ खती, धिङ खती, त्यसपछि धिङ खती ता, ता भनेको फेरि रोक्ने हो, ताक अनि ता भनेको चाहिँ रोक्ने हो, नझुकिनु ल। धिङ खती ता क धि ना। अब फेरि बुझाउँछु मैले। धिङ ठुलो भागतिर हान्नुहोस्, धिङ अनि ख रोक्ने, धिङ ख ती अनि ता भनेको रोक्ने, फेरि यता ता, क भनेको फेरि खुल्ला यता, घि, घि र क भनेको नि एउटै हो, नझुकिनु होला। घि धिङ क भनेको एउटै, क भनेको नि खुल्ला भागतिर हो। धिङ हान्नुहोस्, त्यसपछि ख रोक्नुहोस्, धिङ ख, अनि त्यसपछि ती, अनि त्यसपछि ता, ता छोप्नुहोस्, अनि क धि ना। क र धि भनेको एउटै हो, नझुकिनु होला। क भनेको नि खुल्ला, धि भनेको नि खुल्ला, क धि अनि ना भनेको नि खुल्ला, ना र ताङ भनेको नि एउटै हो। ल आम अब हेर्दै जाऊँ यहाँ कसरी हुन्छ भन्दा, हजुर मैले जसरी उच्चारण गर्छु धिङ खती ताक धिना, यही अनुसारले हजुरले जानु पर्यो। धिङ खती ताक धिना, यो त मैले हजुरलाई सिकाउन जस्तै सिक्दाखेरि त सुरुमा लयमा जान भन्दा पनि सिक्नको लागि हात चलाउनको लागि त यही लयमा जानु पर्यो सुरुमा। धिङ ख ती ता क धि ना। अब यसलाई लयबद्ध रूपमा जाँदाखेरि धिङ खती ताक धिना, धिङ खती ताक धिना, धिङ खती ताक धिना अनुसारले जानु पर्यो हजुर। त्यही अनुसारले हजुरले मादलमा नि बजाउन सक्न पर्यो। जस्तै धिङ खती ताक धिना, धिङ खती ताक धिना, धिङ खती ताक धिना। सुस्तरी बजाउँदाखेरि अझै धिङ खती ताक धिना, धिङ खती ताक धिना, धिङ खती ताक धिना। यदि हजुरलाई अप्ठ्यारो लाग्छ, अब यदि हजुरलाई बोल अनुसार अप्ठ्यारो डिजिट वाइज नै गर्न सकिन्छ। डिजिट वाइज पनि सुरुमा सुस्तरी सुस्तरी सिक्दै जाने, एकैचोटि छिटोमा सिक्न गाह्रै हुन्छ। सुरुमा एक, एक धिङ, एक दुई, अब हजुरको दुई फेरि साइलेन्ट भन्छ, किनभने एकको त्यो बोलले एकको सस्पेन्सले खाइन्छ। जस्तै 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1, त्यसपछि 2 साइलेन्ट हुन्छ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। र हजुरले यो डिजिट वाइज सिक्दा त सुरुमा सिक्दाखेरि त नर्मल स्लोली जान पर्यो। जस्तै 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 गरेर जानु पर्यो। तर हजुर लयबद्ध रूपमा जाँदाखेरि यसको फेरि कस्तो हुन्छ भन्दा 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, त्यही अनुसारले फ्लोमा जाँदा 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। धिङ खती ताक धिना, धिङ खती ताक धिना, धिङ खती ताक धिना।
सिक्नु होला। हजुरले पहिला तालहरू राम्ररी, यो बोलहरू यसको राम्ररी सिक्नुहोस्, अनि त्यसपछि लयबद्ध रूपमा जान भन्दा नि पहिला सिक्नुहोस् राम्ररी, पहिला हात चलाउन सिक्नुहोस्, त्यसपछि बल्ल लयबद्ध रूपमा धिङ खती ताका धिन धिङ खती ताका धिन 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 गर्दै सिक्दै जानुहोस्। म हजुरलाई अझै एकचोटि अन्तिम पटक सिकाइदिन्छु राम्ररी सुस्तरी। पहिला त हजुरले धिङ हान्नुहोस्, धिङ, त्यसपछि ख रोक्नुहोस्, ख धिङ ठुलो भागतिर रोक्नुहोस्, धिङ ख, त्यसपछि ती खुल्ला हान्नुहोस् चोरी औँलाले ती, अनि त्यसपछि ता भनेको छोप्नुहोस्, अनि फेरि प, अनि फेरि धी, अनि ना, धिङ ख ती ता प धी ना। यसैलाई अब छिटछिटो बनाउँदाखेरि धिङ खती ताक धिन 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 धिङ खती ताक धिन। यस्तो सुनिन्छ। त्यसैले यसैलाई प्र्याक्टिस गर्दै जानुहोस्, मैले सिकाए अनुसार जो प्र्याक्टिस गर्दै जानुहोस्। यदि बोल अनुसार सजिलो लाग्छ भने बोल अनुसार गर्दै जानुहोस्, यदि डिजिट वाइज सजिलो लाग्छ भने डिजिट वाइज गर्दै जानुहोस् र भिडियोलाई हेर्दै रिवाइन्ड गर्दै सिक्दै जानुहोस्। हजुरले पक्कै पनि छिटै सिक्नुहुन्छ। अलि टाइम त लाग्न सक्छ, 8 मात्राको बोल हो हजुरलाई सिक्न, तर यदि दिनदिनै प्र्याक्टिस गरिराख्नुभयो भने गाह्रो हुँदैन। यदि घरमा मादल छैन भने नि हातले हात चलाउँदै एउटा केसैमा त्यत्तिकै हात यत्तिकै हात चलाइराखियो भने पनि हजुरलाई सिक्न गाह्रो हुन्न। त्यसैले भिडियो हेर्दै सिक्दै जानुहोस् र आगामी दिनहरूमा यस्तै तालहरू ल्याउनको लागि हजुरले कमेन्ट गर्नुहोस्, हजुरलाई कुन ताल सिक्न मन लागेको छ त्यही अनुसार हामीले क्रमबद्ध रूपमा भिडियो लिएर आउँछौँ। र आजको भिडियो यहीँ समाप्त गर्छु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला। धन्यवाद।